पुरीमा आइपुग्यो, पुरीको चाहिँ जङ्सनमा। अब हाम्रो लास्ट स्टेसनै यही हो। हामी समयभन्दा लगभग 3.5 घन्टा चाहिँ डिले भयो। चट्ट उठ्ने बित्तिकै मुख धोएँ, मुख धोएर टक्क लगेज लिएर घुर्किँदैछु। अब यहाँबाट दया सर कति किलोमिटर हो हाम्रो?
यहाँबाट लगभग नजिकै होला, 4-5 हो कि।
अलि अब चाहिँ हामीलाई चाहिँ गाडीले पिकअप गर्न आइरहेको छ 7 नम्बर प्लेटफर्ममा। हामी चाहिँ त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एकोमोडेसनमा मस्त निदाइयो यार।
के छ त दया, ठिक छ नि? कस्तो निदारमा सबभन्दा निदाएको त तपाईँ हो यार।
मात्रै डक्टर रन्जित पछि म अरे ठिकै म अब के गर्ने, ए सुतेँ मस्त, कति दिनदेखि चाहिँ सुत्न नपाएको सुतेँ।
म त आएको साँझ गफ गर्न पनि आउनु भएन, सुत्या सुत्या। त्यही त, ट्रेनमा आएर सुतौँला भनेर चाहिँ कुरेर बस्नु भएको थियो क्या।
ट्रेनको एक्सपिरियन्स गरेँ नि त सुत्नको लागि। र पानी पनि ठ्याक्कै बन्द भयो नि त, न पानीले डिस्टर्ब गर्दै छाता ल्याएको थिएन। निन्द्रामा हो। हाम्रो काजी दाइ पनि पछाडि पछाडि छ है, धन्दै ट्रेनमा छुट्यो नि काजी दाइ त झन्डै आज एउटा।
अहिले हामीले गरेको नि त पानी बोतल मैले समातिरहेको छु ब्लगमा।
ए
त्यो घल्दाको पानी बोतल
हो मेरो, मैले जे चाहिँ पानी पनि खाएन नि त, राति पिसाब फेर्न जानुपर्छ भनेर पानी नखाइकन सुतेको।
माटो चाहिँ घल्दैन एकदम माटो।
आनन्दसँग सुत्यो। अब हिँड्दैछौँ। अब पुरी सिटी पनि देखाउँछु नि मैले ट्याक्क लाएर। त्यहाँ ट्रेन स्टेसनको 7 नम्बर चाहिँ प्लेटफर्ममा हामीलाई welcome गर्न बसेको रहेछ यहाँको चाहिँ। र हाम्रो ग्रुपहरू यतिखेर सबै यहाँ नै छौँ। म पनि यहीँ हाम्रो चाहिँ पुरी आइसकेको छु। र आजदेखि चाहिँ प्रोग्राम चाहिँ विजय रूपमा स्टार्ट हुन्छ। र यो हाम्रो चाहिँ नेपालबाट आएको चाहिँ मेरो ग्रुप हो। पानी चाहिँ ह्याप्पी पऱ्यो है, धन्दा धन्दा गाडीमा छिर्न पाइयो। यति ठुलो पानी पऱ्यो एकैछिनमा भिजाउने। यहाँका हामीलाई चाहिँ अब पिकअप गर्नको लागि चाहिँ ट्रेन स्टेसनमा चाहिँ गाडी आइपुगेछ। अब यहाँबाट ओर्लिन जान्छौँ। अब हेर्छौँ। अब लास्टै पानी पऱ्यो। यो चाबी पनि पाएँ। हाम्रो कति नम्बर रुम रे सुसन? 301 होइन? 301 नम्बर रुममा चाहिँ हामी जाँदैछौँ। अब रुम पनि हेर्छौँ। ल ल आएँ आएँ। कति नम्बर रुम हो हाम्रो? 300। हामी लिफ्टमा जाँदैछौँ सुसन र म। सुसन र मेरो एउटा रुम पार्टनर हो सुसन चाहिँ। अब हाम्रो चाहिँ थर्ड फ्लोरमा चाहिँ हाम्रो रुम छ, 301 रुम नम्बर। अब let's see room कस्तो छ हेर्छौँ। थर्ड फ्लोरमा हामी आइसक्यौँ। हाम्रो रुम भनेपछि 301 भनेपछि यतै यतै यतै
यता यता त यता 301।
ए यता रहेछ। ल हेर्दै हिँड्दैछौँ।
ए यो हाम्रो नेपाली बाहिर।
ए उसको कता 301 यता होला, 307। यो हस्पिटलकै हो क्या होइन?
होइन होला, यो त गेस्ट रुम हो, गेस्ट हाउस हो।
ए नाम लेखिँदैछ त 301 भनेपछि त हाम्रो लास्टै रहेछ, यहाँनिर रहेछ सुसन।
उ गरे होला। यहाँ रहेछ। ओ यो आ गया हमको रुम।
ल 301 नम्बर रुममा हामी छिर्यौँ। कता गयो?
ऊ चाहिँ अन गर्नुपर्छ।
ओ ओके, बाहिर आउनु। ल रुम चाहिँ ठुलो छ है, नाच्न गाउन जे पनि 3जना रहेछ, त्रिपल सेयरिङमा रहेछ नि त। यो चाहिँ रुम भयो। अब ढोका लक गरेँ। अलिक ट्रेडिसनल पाराको यो चाहिँ एमिनिटिजहरू चाहिँ त्यस्तो खासै छैन। यो चाहिँ दुईजना बसेर टक्क खाने।
लास्टै ठुलो रुम रहेछ।
यो चाहिँ बाहिरको भ्यू यहाँबाट देखिने ठ्याक्क चाहिँ सिटी भ्यू रहेछ, देखिँदो रहेछ। यताको चाहिँ के त पिलर सिलर हालेछ, वासरुम हो क्या हो, छैन रहेछ। यता केही छैन, बेड छ, सिम्पल किसिमको छ, एसी छ त्यता, टिभी, अब टोयलेट बाथरुम यहाँ रहेछ है, वासरुम यहाँ रहेछ। ल यता छ, सिम्पल सिम्पल छ, रुम चाहिँ ठुलो छ। ब्रेकफास्ट पनि लियो मर्निङको, सुसनले उता खाँदैछ। सबै हाम्रो चाहिँ नेपालबाटको ग्रुपहरू हामी सबै सँगसँगै छौँ। म चाहिँ आज स्विट पनि खाइरहेको छु। यो चाहिँ हामी बसेको होटल हो। सुसनले फोटो सेसन गर्दैछ। ल ल, यो चाहिँ इन हुने गेट है, इन आउट यहीबाट यही गेटबाट हुन्छ। यता चाहिँ हामी चाहिँ त्यो चाहिँ मार्केटतिर हो। यो चाहिँ सिटी टुरको चाहिँ क्याप्टेन चाहिँ हुनुहुन्छ र म चाहिँ को क्याप्टेन हो, को पाइलट।
0350 आया नहीं आया।
यो चाहिँ हामी पुरी सिटी टुर जाँदैछौँ है। आज कहाँ कहाँ जान्छौँ अब चाहिँ जस्ट एक्सप्लोर गर्दै जाँदैछु। फर्स्ट चाहिँ हामी चाहिँ बसेको चाहिँ पुरुषोत्तम निवासबाट हामी चाहिँ जस्ट आउट भयो र अब हिँड्दैछौँ।
आउँछ नि गाडी।
सबै ग्रुप्सहरू चाहिँ पछाडि छ। यो गाडीमा कतिजना छ? हामी 20 18जना,
हामी 14 जना कहाँ 18 गफ नलाउ न।
14जना छौँ। ए ल, आज हामी चाहिँ सिटी टुर जाँदैछौँ। लगभग एराउन्ड 4 आवर्सको चाहिँ हाम्रो ट्रिप हुनेछ। सिटी टुरमा हामी बसेको होटल चाहिँ यो हो। अनि हामी चाहिँ अब जस्ट स्टार्ट गऱ्यो हाम्रो सिटी टुर। अब let's see कस्तो हुन्छ।
तो हमारा कैप्टन का नाम क्या है इनका?
क्याप्टेनको नाम क्या है?
अभिराम, अभिराम।
अभिगा, अभिगाम क्याप्टेन है हमारा।
अभिराम जी हो,
हमारे यहाँ पे साहू चलता है, अभिराम साहू।
अभिराम साहु।
अरे साहू यार, साहू के पास हम लोग जा रहे हैं।
खै साउन्ड दिए
वो कनेक्ट नहीं हुआ।
कनेक्ट हुआ।
हजुर हजुर, ल ए सबैलाई देखियो।
0350 हो गया ना। हाँ,
पछाडि इन्दिरा भाउजू, सरहरू, दर्शकहरू नेपाली गीतको मजा लिँदै पुरीको टुर हुँदैछ हाम्रो। र हाम्रो यहाँ
बाटो त राम्रो होला भनेको त यार। बल्ल राम्रो बाटो देखियो। अब त्यो बिचको चाहिँ सिटीको बाटो चाहिँ अलिकति खराब रहेछ। अब हामी चाहिँ हाइवे पक्रिँदैछौँ लेक हेर्नको लागि। बिचमा म्युजियम पनि पर्छ अरे, म्युजियम पनि हेऱ्यो बिचमा चाहिँ। रोड चाहिँ एकदम क्लियर छ।
कौन बीच जा रहे हैं?
चंद्रभागा बीच,
अब यस्तो छ, अब
चंद्रभागा बीच जाँदैछौँ हामी।
चन्द्रभागा बिच अनि लेक
चंद्रभागा बीच, कोणार्क म्यूजियम घूम के रिटर्न करेंगे।
कोणार्क और म्युजियम मंदिर में भी जाँदैछौँ।
अनि मन्दिर म्युजियम
कोणार्क सूर्य मंदिर
और ओ लेक
जो वही चिल्का अपना जो चंद्रभागा है ना, वहीं पे लेक है, सी बीच है।
झील का, हाँ तो उसमें वाला। ओके। ए नदी समुद्र में जाके मिलता है ना?
हाँ, मिलता है।
के नाम क्या है इसका?
कुशभद्रा।
कुशोभद्रा। कुशोभद्रा।
सुभद्रा नदी, यो सुभद्रा नदी हो, यो नजीकै समुद्रमा गएर
माछा मारिरहेको छ यहाँ माथिबाट,
ओहो,
यहाँ माथिबाट जालो हानिरहेको।
यो समुद्र र नदी मिसिएको ठाउँ होइन?
देखिए, समुद्र में कनेक्शन है।
ए हो, कता समुद्र यता हो कि यता हो?
देखिए
उता
अब तल ऊ देखियो समुद्र।
समुद्र र नदीको जङ्सन है, नदी गएर त्यहाँ समुद्र मिलेको छ।
यो नदी सुभद्रा नदी।
पुरै गाईले चाहिँ बाटो छेकेको छ है। अब चाहिँ यहाँ चाहिँ यो यहाँको सोसाइटीमा पुरै गाई टन्न पाल्दो रहेछ। अनि पुरै चाहिँ बाटैभरि गाई भेटियो है। यो चाहिँ सेन्टर पोइन्ट, हामी लेफ्ट लाग्दैछौँ। यताबाट राइट लाग्यो भने बिच पुग्छ होला जस्तो लाग्यो। ए राइटै रहेछ। घुम्यो घुम्यो घुम्यो।
जनावर आउन
ये क्या है भैया, ये इधर का
जङ्गलबाट घरमा छिर्छ भनेर हो कि?
इधर क्या है?
वो राडा है यहाँ पे, कभी देखा नहीं कुछ, खाली पुलिस यहाँ पे खड़ा है।
भीतर सुना है सब रखा है अस्त्र।
सीसी क्यामेरा राखेँ। हामी चाहिँ कोणार्क बिचतिर जाँदैछौँ, अन the वेमा छौँ र हरियाली ग्रिनेरी छ। यो चाहिँ जङ्गल रहेछ, यो जङ्गलमा चाहिँ हरिणहरू चाहिँ प्रशस्त मात्रामा भेटिन्छ भन्ने कुरा छ। तर अहिले चाहिँ यतिखेर भेटिएको छैन। झन्डै झन्डै हो कि भनेको त कुकुर पो रहेछ त। अब हेर्दैछौँ अब बिच कस्तो छ है, एकदम ब्युटिफुल बिच छ भन्ने यहाँ चाहिँ कुरा छ। त्यो चाहिँ काजु बनाएर यति दुःख हुन्छ काजुलाई।
नहीं फल रहा है।
मार्च में,
काजुलाई चाहिँ जस्ट रुखबाट टिपेपछि धेरै चाहिँ त्यसलाई चाहिँ प्युरिफाई गर्नु पर्दो रहेछ काजु खाना योग्य बनाउनुको लागि चाहिँ।
मार्च अप्रैल में।
केटाहरूले बाटो चाहिँ अहिले नै आउँदाखेरि भनेको सागर।
क्या हो, कोणार्क बिच अब आइसक्यो होइन।
क्या जग्गा कौन है?
ए यो आइल्यान्ड कहाँ है ब्रो?
चंद्रभागा बीच है, आइलैंड है।
यो त काला है, उता निलातिर तर जाना
जाओ थोड़ा 10-15 मिनट घूम के आओ, आगे आगे जाएंगे।
नहीं, ये काला नीलामा चले, नीलामा आगे, नीलामा नीलामा चले नि, यता काला है ना।
निला जान थालेको भर्खरै। बिचमा बबाले छ, तर बिचमा चाहिँ कस्तो हुँदो रहेछ भने यो बालुवा अघि पानीमा टेक्यो भने बालुवा चाहिँ लास्टै आउने। पानी खाएको। म बिचमा छु अहिले, यतिखेर बिचमा वाक गर्दैछु। ल हामी बिचमा आइसकेको छौँ, तर बिचमा कस्तो छ भन्दाखेरि पानी चाहिँ उतातिर चाहिँ राम्रो छ। यो चाहिँ नदीको पानी मिसेर अलिकति यो चाहिँ बर्खा भएको कारणले नदीको पानी मिसेर कालो छ है। तर उतातिर चाहिँ हेर्नु त निलो छ, अलिक टाढा हेऱ्यो भने तपाईँहरू देख्न सक्नुहुन्छ एकदम चाहिँ ब्लू वाटर छ है। तर यहाँनिर चाहिँ अलिक
के काजु सब रहेछ क्या?
यो चाहिँ नेसनल हाइवे जस्तो ठुलो हाइवे रहेछ होइन। Welcome to Konark notified area council.
समुद्र छ भनेर क्या करेंगे?
लेकिन भैया यहाँ पे जो होटल वगैरह रेस्टोरेंट है ना, आपको टानेला अब नहीं जाना है।
हाँ
क्या है?
यहाँ पे जो